बिरुवामा यो के अरे हार्मोन लगाउन आँटेको, यहाँ हालेर भिजाएर राखेको छु त्यहाँ। यो 1 लिटर, 2 लिटर, 3 लिटर, 4 litre, 5 litre, 6 litre, 7 litre, 8 litre, 9 litre भयो। एक एकवटा हाल्नुपर्छ अरे यसमा एउटामा। बिरुवामा यो उ लगाएको नि फेरि यो चाहिँ भिटामिन। यो पनि आइरहेछ, एक एक लिटर हो सबै। यस्तो भइरहेछ है, राम्रो भइरहेछ मेरो बुढाको बिरुवा, कति राम्रो छ। यो चाहिँ भिटामिन। यस्तो छ मौसम चाहिँ। आइज म्याउ, आऊ म्याउ, आऊ, आउनुहोस्। कफीमा त यहाँ खाल्टो छ। एक, दुई, तिन। खासमा यो माथिल्लो गरामा मात्रै हो क्या नराम्रो भएको बिरुवा, अरू त सबै राम्रै राम्रो छ क्या बुढा। कस्तो भयो भन्नुहुन्छ, ए सबै उहाँ तलतिर पनि यस्तै राम्रो भएको छ, यस्तै सबै राम्रो छ। यस्तो राम्रो भएको चाहिँ पहिला यतिमा आउँदा लिएर आएको थियौँ भने बढेर यत्रो भएको छ अहिले। चारवटा भयो होइन, 57 है। योसँग चाहिँ अब लास्ट पानी छ, यति छ। यहाँ छ 57वटा भयो। मजाले खायो पानी। टुप्पाले अस्ति अलिअलि खोलिदिनु भएको रहेछ यो, ठिक भएछ। घाम लाग्यो एकचोटि, चर्को न चर्को घाम लाग्यो भगवान्। मेरो यो सटक्क यसले जराले खान्छ अनि पानी दिएर हुँदैन। 57वटा। अब यी तलको हेर्नु, तलको उत्तिकै राम्रो छ बिरुवा है, कति राम्रो छ। अब यो खन्डी त्यो खन्डी यति सिकाउँछ, यतिमा सकिदिन्छ। अब 57वटा भयो टोटल। म आज चाहिँ गन्दैछु क्या सबै बिरुवाहरू। दामी छ है, दामी छ। कति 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 मेरो बुढाको बिरुवा, मेरो बुढाको पैसाले किनेको बिरुवा, कति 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 अलि राम्रो हुन्छ अब सबै। मेरो बुढाको पैसा, मेरो मेहनत छ यहाँ कति धेरै। हेर्नुहोस्, सबै राम्रो छ। कुनै कुनै चाहिँ बिरुवै उस्तो हुँदो रहेछ क्या, मुना हान्दैछ यी मजाले, ठिक हुन्छ सबै। दामी छ, दामी। ठिक छ है बुढा, यी सबै ठिक छ, दामी छ। तलतिर नि राम्रो छ। अब तलतिर म पानी सक्यो, अब माथिबाट लिएर आएर हाल्छु। कति राम्रो बिरुवाहरू छ। यसमा के यो मिसाएको होइन, मिसाएर यो पनि लाउने भनेर चाहिँ यसरी छिस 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 पार्यो भने राम्रो हुन्छ भनेर छ। पानी पऱ्यो भने यस्तो गर्नु भनेको छ। यहाँ घोलेँ मैले। यहाँ चाहिँ 15 लिटर पानी छ, ठ्याक्कै यो 1 लिटर हुन्छ क्या। यो चाहिँ 15 लिटर छ होइन, ठ्याक्कै यो यसको 1 लिटर हुन्छ। यहाँ 14 लिटर भयो, 14 लिटर आधी भयो, किनभने आधी मैले यहाँ राखेको छु। अनि त्यसपछि यो अब यो सिधा बनाउनु पऱ्यो। यसमा ठ्याक्क कति लिटर होला यसमा? 10 लिटर, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 22 लिटर भयो होइन। 22 अनि 7।
23 लिटर भयो। अनि अब यो यसलाई यो थप्नु पऱ्यो यहाँ। यो अब एक यो भयो। म अब यो सबै पुरै घोलेर बनाउँछु है फेरि। 55वटा है योसँग चाहिँ 5। बिरुवा दामी छ, बाँच्छ अब यो बिरुवा सब बाँच्छ। खायो पानी सर जरामा। अनि अलिकति मैले त्यो अलिकति प्वाल बनाएर त्यो जरामा त्यसको दानामा लाउनुपर्छ अरे क्या यो चाहिँ। अनि त्यो हल्का निकालेको यहाँ कोट्याएर त्यहाँबाट पानी जान्छ नि त। 55वटा भयो। 56वटा योसँग। यहाँ चाहिँ पर्दैन जस्तो छ। 50। म त बिरुवामा भिटामिन लाउँदैछु। के गर्दै हुनुहुन्छ तपाईँहरू? यस्तो छ दिन। धारा यहाँ तल ल्याएर जोडेको। यति सब यहाँ यहाँ लगाइसकेँ, अब यता लगाउने। बुढा होइन, म यसरी भिडियो बनाइदिन्छु है। अब अघि चाहिँ अलिकति गरेँ, यो तपाईँलाई पछि पनि हुन्छ। यो आज असारको 3 गते मैले बिरुवा लगाएको है। मैले असारको कति गते रोपेको बिरुवा, 4 गते रोपेको, 5, 6, 4 गते रोपेको, 6 गते, ए, 4 गते खनेको, 6 गते बिरुवा रोपेको। अनि मैले त्यसको 15-20 दिनमा मैले मल लगाएको होइन। अनि आज कति भयो, कति भइसक्यो, आज चाहिँ मैले भिटामिन लगाएको। यो चाहिँ भिटामिन लगाउनु पर्छ। यहाँ माथिसम्मको तपाईँलाई बिरुवा मैले देखाइसकेँ होइन। यो चाहिँ बिरुवा तल खन्डी है, यो उहाँ तल खन्डीको माथि, अनि यो सानो एउटा गड्डा छ नि त्यहाँनिर हो यो। 1-1 लिटर पानी हाल्नुपर्छ होइन यसमा। अनि म यसमा यो रुटमा पनि लगाइदिन्छु, किनभने रुटमा पनि मैले बनाइदिएँ यो यस्तो यसरी लगाइदिनु पऱ्यो, रुटमा पनि लगाइदिनु पऱ्यो। भिटामिन त हो यो भनेको, हर्मोन त रहेछ, हर्मोन त राम्रो पो त बिरुवाको लागि लगाइदिएँ मैले। यहाँ कफी छ, कफी चाहिँ यत्रो भएको छ। कफीमा लाउने हर्मोन चाहिँ मसँग छैन एभाइलेबल होइन यो। अनि त्यही भएर यो मेरो योसँग माथि 57वटा भएको थियो, यो 58वटा भयो यससँग। अनि माटोमा भट्ट पोखिहाल्यो, अनि यस्तो पो भयो यो। त 57वटा भयो। यो खन्डी सक्नुपर्छ पहिला। 57वटा भयो, योसँग 58वटा हुन्छ है। कस्तो राम्रो भएको छ बिरुवा हेर्नु त। असारको 3 गते, असारको 3 गते है आज यो बिरुवा चाहिँ। त्यतिखेरको म फोटो, यो भिडियो उयो बनाउँदैछु म, तपाईँलाई युट्युबमा लगाइदिन्छु म, पछि चाहिन्छ होला भनेर। कता उ गर्नु यो यसरी यो बिरुवा टक्क पारेर 58वटा भयो यो। यसमा पनि लगाइदिउँ न है हर्मोन टक टक। पानी धेरै भएर क्या हो यो, के के जम्यो यसमा। 58वटा भयो, 58वटा भयो। हेर्नु है बिरुवाहरू यस्तो राम्रो भएको छ नि तल, फेरि माथि मात्र कुनै कुनै मरेको। कफी हो यस्तो भएको छ, कफी अलिक गहिरो खनेको त्यो अङ्कलले कस्तो खन्नुभयो। 59वटा भयो, योसँग 60वटा हुन्छ है। यसको हर्मोनमा लगाइदिउँ। पानी चाहिँ अलिक माथि भयो क्या, कस्तो बोक्नै झ्याउ कि, अलिक खन्डी खन्डी छ र कस्तो झ्याउ लाग्ने। माथिदेखि बोक्दै आएको खन्दै, ए पानी खन्दै भन्न आएछ, बोक्दै। यस्तो छ बिरुवा। हर्मोनलाई यो चाहिँ हर्मोन हालिदिएको बिरुवामा।
हर्मोनल डिसअर्डर भयो भने मेरो यहाँ कस्तो हुन्छ, यिनीहरूलाई पनि त्यसै नहोस् भनेर लगाइदिएको। लु, घाम पनि लाग्यो आज, मजाले दामी घाम लाग्दियो, एकछिन दामी हुन्छ। त्यसपछि 57वटा थियो, 58, 59, 60वटा भयो है योसँग। यो कफी हो, दामी भएको छ कफी पो छिटो बढ्छ है क्या। 61 है योसँग। बिरुवा कतिवटा छ टोटल गन्दै। इस, यस्तो कुनै कुनै चाहिँ किन यस्तो पहेँलो भएको के? यो हरियो हरियो बिरुवा छ नि, जुन ग्रिन ग्रिन, त्यो बिरुवा चाहिँ यस्तो हुँदो रहेछ क्या। यो चाहिँ डल्लो खालको भन्थ्यो सुन्तला जस्तो, अनि अर्को चाहिँ यो अर्को रेड कलरको पत्ता भएको चाहिँ ऊ भन्थ्यो के अरे, ऊ इस्कुस जस्तो क्या, ठ्याक्क करेला जस्तो हुन्छ भनेर। ठ्याक्क यहाँ यो बिरुवा चाहिँ अलिक मलाई मन परेन, राम्रै नहुँदो रहेछ क्या बास्नालाई अलिक। यो चाहिँ अलिकति च्यात्रो रहेछ क्या, ज्यात्रो ज्यात्रो टाइपको रहेछ यो चाहिँ। 60वटा भयो, 60वटा भयो कफी। यो एभोकाडो, यो फेरि क्या डार्क भएको छ फेरि, यो कस्तो खालको। 61वटा योसँग। 61वटा भयो यो। घाम लाग्यो, कस्तो पोल्न थाल्यो। 61वटा, 61। यो कफी एभोकाडो यो रेड टुप्पा भएको चाहिँ राम्रो क्या। 61। 61वटा भन्दै थिएँ, यो 61 हो कि 62 हो? यो त 62 हुनुपर्छ, बिर्स्यो छ्या गन्दा गन्दै। गर्नु है तपाईँले नै, कति भयो यहाँ? 61, 62 कति भयो? म त 62 भन्छु है, 61 अघि भने जस्तो लागेको। 62वटा भयो। कफी यहाँ छ 63 योसँग। बिरुवाहरू हो यो रङ्गी चङ्गी रोपेको छौँ क्या हामीले, ग्रिन रेड ग्रिन रेड गर्दै, लाम्चो डल्लो लाम्चो डल्लो गर्दै। 63वटा भयो योसँग। टुप्पाले अस्ति हेर्दै हुन्थ्यो, सबै अलिअलि खाल्टो खाल्टो पारिदिनु भएछ हौ। पानी जम्छ, यस्तो नगर्नु भनेर भन्नुहुन्थ्यो उसले चाहिँ, रोप्नेले चाहिँ। अन्त त्यस्तो यस्तो गरिदिनु भयो जस्तो छ। 63, 63वटा भयो। योसँग 64वटा। जुन यो बिरुवाहरू चाहिँ तल तल, यो तल तल यसको डल्लो मात्र गाड्नुपर्ने हो, यो यति यति चाहिँ यस्तो चाहिँ हो, यतिसम्म गाड्नुपर्ने रहेछ कि बुढा, यतिसम्म गाड्नुपर्ने रहेछ। हेर्नु न अलि, यो यतिसम्म गाडेर ढिलो पलायो क्या, यो मर्ने चान्सेस पनि हुँदो रहेछ। अलिक यो रोपाइ चाहिँ मिलेन क्या। 64वटा भयो है योसँग। यसलाई यस्तो गर्नु पर्ला हौ, के गर्नु अब यो? 64वटा यताको दबाई दिनु पऱ्यो। मेरो हालत हेर्नु त यस्तो, केले टोक्यो क्या म। ए, हेर्नु। 64वटा भयो। मनियो, 64वटा भयो। 65वटा योसँग।
65वटा भयो। यस्तो राम्रो पात क्या। आहा, 65वटा। कस्तो आउँदैन हौ यो लु। 65। जरामा त गइहाल्छ, यति मजाले गएको छ। 65वटा। ल, फ्रेस भयो। 65वटा भयो। कफी 66वटा भयो योसँग चाहिँ। के भएर अड्किन्छ हौ यो घरिघरि? टाइट न टाइट भएछ। ल, आउँदैन त। खुट्टाको लागि म आउँदिनँ, अब यहीँबाट लगाइदिन्छु। यत्रो परसम्म ठ्याक्क पुग्यो। अब त्यो कफी चाहिँ बुढा म हेर्नु जाँदिनँ ल। त्यहाँ तल कफीहरू चाहिँ मलाई डर लाग्छ, जुका आउँछ। कफी चाहिँ म सरी हेर्दिनँ। कफी चाहिँ अलिक मलाई डर लाग्छ, त्यहाँनिर धेरै जुका आउँछ। त्यो चाहिँ आउँदैन। अनि त्यहाँ के भन्छ, खोल्सातिर आउँछ अरे, म त्यहाँ चाहिँ जानु सक्दिनँ। ल ल ल, दामी दामी छ तपाईँको। झार पानी हाल्नु मैले यस्तो। माथि चाहिँ मैले यो हाल्न पाइनँ कि के हो यो, यस्तोले असर गर्छ होला हौ। झराइहाल्नु। कफी चाहिँ यहाँनिर लरक्क कम्मरमा भाँचेर यस्तो भइरहेछ। सकेँ, 68वटा भयो। 67 पुगेको थियो म माथि, 68, योसँग 69, 69, 69, 69, 6, ए, 70 भयो योसँग अझ। त्यो छ्यास छ्यास गर्ने फेरि माथि छुटेछ। 70, 70। हेर्नु है, बिरुवा राम्रो छ है बुढा बुढा। 70वटा भयो, 71वटा हुन्छ योसँग। 71, 71वटा। राम्रो छ है बिरुवा, राम्रो छ। 71, 72। गर्नेको बिर्सिहाल्दो रहेछ फेरि। 72वटा। 73वटा। अनि कस्तो राम्रो छ बिरुवा।
73वटा भयो। 73। यस्तो राम्रो छ यो पुछर गराएर यो त यो लास्टको त यो। 74वटा। कफी यता छ। 75। पानीले सुटेर होला यो। आमा, कस्तो राम्रो पात हेर्नु नि। 76, योसँग चाहिँ 76वटा है। कस्तो मोटो भएछ हौ यो त, मोटो न मोटो छ। 76वटा भयो। यहाँ अब यहाँ पर छ कि छैन? 76, 76वटा भयो। त्यहाँ छैन, त्यहाँ छैन। 76 यहाँ थियो रहेछ। के भएछ यहाँ? यो के हो यो? यसले के हो यो? करेला हो, करेला इस्कुस जस्तो छ त। 76वटा भएको थियो योसँग, 77वटा भयो त्योसँग। थाहा कुनामा थियो रहेछ एउटा यस्तो। 77, 77वटा भयो, 77वटा भयो है यसम्म। मर्ने हाल थुप्रो भएछ। होला भए त होला होला नि। 77। अब यो पुछर गरेर सकिसक्यो। बिहेमा जानु ढिलो भइसक्यो बुढा, कति भरे आएर गर्नु कि अब एउटा खण्डी त। दामी छ यो घन्टीतिर त, राम्रो भएको छ। माथितिर मात्रै अलिक। 77। टुप्पाले खोलिदिनु मैले। 77। लास्ट पुच्छर गराएँ, यो चाहिँ लास्ट पुच्छर गराएको माथिल्लो हो यो। यहाँबाट स्टार्ट भएको थिएँ म। 77, योसँग 78 है, 78वटा है योसँग। 78। यत्रो कुरो पलाएर कस्तो दामी है। 79। यहाँ छ 80, 80वटा भयो। 80। यिनीहरूले यहाँ चाहिँ कस्तो कुनामा रोपेछ क्या, बिचमा रोप्नु पर्ने। 80, 81, 81 है योसँग। यो चाहिँ अलिक ओइला जस्तो है क्या, अब राम्रो हुँदै थिएछ, मल धेरै भयो क्या यसमा।
के भएछ त? पलाउँदै थियो यो ओइले क्या हो। 81वटा भयो योसँग, 81। हो, यहाँ मरेको कि एउटा, अनि यो बचाएको। 81, 82वटा भयो, 82वटा। ल, 82वटा भयो, लास्ट वान यहाँसम्म गरेको छु। अब त्यो चाहिँ पुग्यो र पुच्छर गरेर चाहिँ भरे गर्नु पऱ्यो। अब नुहाइ धुवाइ गरेर बिहेमा जानुपर्ने हुन्छ, ढिलो हुन्छ फेरि। के बुढा आज। अनि फेरि फेरि यो पुच्छर गरा यस्तो ठुलो छ क्या, यहाँ एक लाइनमा एक दुई तिनवटा गएको छ क्या, अनि यहाँ धेरै छ अलि, त्यही भएर त्यो र त्यो चाहिँ भरे आएर गर्नु पर्ला है। अहिले चाहिँ अब 10 बज्न आँट्यो, 9:44 भयो। नुहाएर अनि भाइलाई खानेकुरा पकाइदिएर अनि बिहेमा जानुपर्छ। 11 बजी भनेको थियो, 10 बजिहाल्यो। अब एक घन्टामा त्यति टाइम त काम त गर्नु पऱ्यो। अब त्यो चाहिँ भरे आएर गर्नु पऱ्यो। त्यो अलिकति बाँकी चाहिँ त्यतिमा चाहिँ लगाइदिनुपर्छ पऱ्यो। पुच्छर गरामा एक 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 लिटर जस्तो ठ्याक्कै हो। अथा किसानको बुढी भइयो, किसानको। कफी रोप्नु भनेर खाल्टो बनाइदिएको, पानी पो जम्मा भइरहेछ। के हो के हो, भोलि काठमाडौँ जाने मान्छे यस्तो छ हालत यार। यत्तिकै फेरि यो पाइप तान्नुपर्छ माथि गर्नलाई। यस्तो दिमाग खराब छ भने। लुगा ब्ल्याङ्केट धोएर सुकाएको, अब अर्कोचोटि आउँदाखेरि लिएर आउनु पर्दैन काठमाडौँबाट, यहीँबाट नै यहीँ छोडिजाने भनेको। अब म हिँडेको, यो भाँडा यहीँ हुन्छ, पाइप चाहिँ तान्छु, भरे यहीँ हुन्छ। अब यति औषधि छ, भरे आएर लाउँछु है। बाल्टिन यहीँ होस्, खनाएर लानुपर्छ। यो लगाएको के मल जरामा अनि बिरुवामा यसरी लाउनुपर्छ अरे। रुट हार्मोन पाउडर। भाँडा बोकेर जानु पऱ्यो, पाइप पनि तान्नुपर्छ माथि नै। म गर्छु है, भरे गर्छु। अब त्यतिमा चाहिँ उफ, थट। लु म फेरि आएँ है नुहाइ धुवाइ गरेर। अहिले नजाने रे, 12-1 बजीतिर जानु हुने रे। फेरि बोकेर हिँडेको दुई लट पुच्छर गरामा लाउँछु। अब छ्यास छ्यास पनि गरिदिनु पऱ्यो अब चाहिँ। चाहिँदैन मलाई अरू तिमी भए पुग्छ, हाँसिदिए मात्र तिमी। कहाँबाट झन् हौ झ्यालै झार छ हौ, के हो यो? औ बेसार हो के हो? त्यो त बेसार भन्नुहुँदै थियो। कहाँबाट?
कतिवटा भएको थियो अघि? 81, 82वटा भयो योसँग। 82, 82वटा भयो है, 82वटा, 82वटा। मामा कुरो हेर। 83वटा भयो योसँग। 83, 83वटा। 84, 84वटा भयो। 84। यता सक्नु पऱ्यो पहिला। 84वटा भयो। 85वटा। राम्रो छ हेर्नु नि। 85वटा, 85, 86, 86वटा, 86, 86वटा। 87, 87वटा भयो। 87। अलिक कम कम भयो क्या बिरुवामा अहिले चाहिँ। म पानी छैन क्या, अब एक बाल्टी मात्रै छ क्या। त्यो पुगेन, त्यो उनी पुगेन, रुटेक्सै पुगेन। त्यही भएर अलिक कन्ट्रोल आधी आधी लाउनु पऱ्यो अब चाहिँ। 88, 89, 90। यो चाहिँ सबै पुछार गराएको है बुढा। यो लास्टकै बारहरू यहाँ बाँध्नु भएको छ, यहाँ कान्ला छ, त्यही भएर नबार्नु भएको। अग्लो छ क्या यहाँ, भिर जस्तो छ। अनि उहाँदेखि बार्नु भएको छ गाईबस्तुले। यहाँदेखि 79वटा भयो है, 89, ए 87, 88, 89 पो त। छ्या, के होला, 89, 89, 89, 90 भइसकेछ। यो 91, 91, 91। यो त कता छ? 90, 92, 92, 92, 92, 93, 93, 93, 93, 94, 95, 95वटा भयो। यस्तो दामी छ बिरुवा। 95वटा, 95, 96, 96, 96, 96वटा भयो बिरुवा। 97, 97, 98, 99, 99वटा भयो, 99वटा भयो, 99, 100वटा, एक 100वटा, 100वटा भयो। लु ठ्याक्क 100वटा भयो यहाँदेखि यता होइन। अब उहाँ परदेखि चाहिँ कति हुन्छ, कस्तो गाह्रो हुन्छ हो। हेत्तेरिका, छ्यास छ्यास पार्दै हिँड्नु पऱ्यो। रोड रोड यस्तोतिर 100वटा पुग्यो होइन, 100वटा। बाल्टिन समातिरहेको छु है म, त्यही भएर भिडियो यस्तो भइरहेछ, कफीहरू यस्तो हुँदैछ पुछागडामा। ठ्याक्क 100वटा भयो, 101वटा भयो। यो चाहिँ केले खाइदियो कि क्या हो, कि पानीले सुटेछ। 100वटा, यो चाहिँ 101वटा भयो, 101। यस्तो भएछ एउटा चाहिँ बार छेउको चाहिँ 101वटा, 101, 101, 102, 102, 103, 103, 103, 104, 4, 104, 105, 105, 6, 6, 7, 7। सक्यो नि त बिरुवा, ए के अरे ऊ सक्यो नि त आया। 107वटा भयो है। उफ, बिर्सिजान्छ र गनेको पनि, अनि माथि जान्छु अब। म कति थाकेछु, कहाँबाट जाउँ। हेर्नुहोस्, चप्पल चिप्ल्यो भएर फेरि राम्रो मुखाएर चल्न गाह्रो भएको, खुट्टा पनि डढेर कालो न कालो भएको छ। बोतलहरूमा पानी छ, खाने पानी। 107, 107वटा भयो। अनि अब लास्ट यति छ क्या, यति छ क्या। अनि अब यतिले पुऱ्याउनु पर्ने छ। कति थोरै हुँदो रहेछ, थोरै हुँदो रहेछ त्यो। उफ, गर्मीले मर्ने भयो, होप भयो। 107वटा छ, अब यसले कति पुग्छ त्यति नै लगाइदिन्छ है। बुढा छैन धेरै। 107 भएको थियो, 108। यस्तो राम्रो भएको कि यो त, आम्मामामा। 108वटा, 108, 109। यो चाहिँ कस्तो सानो भएछ। 109, 110, 10, 11, भइसक्यो त्यो। 11, 12, 12, 13, 13, 14, 14, 15, 15वटा भयो, 115वटा, 115वटा, 115, 16, 116, 117, 17, 118, 19, क्या पुऱ्याउनु टाइट भएको हौ, 19, 20, 21, ल 21, सँग 22, 22 होइन, यो 23, 123वटा मात्रै रहेछ, 29वटा भनेको त 23वटा रहेछ। त्यो कहाँ छ लिएर आउनु पऱ्यो, त्यो छ्यास छ्यास गर्नेमा पनि छ के। 123वटा रहेछ है बुढा बिरुवाहरू। यो कफीहरू चाहिँ यति त हुँदैछ कुसागरामा, कत्रो ठुलो रहेछ यो रामा, 123वटा रहेछ टोटल। यहाँ हेर्नु न, अर्को लुगा लाएर आयो भने हुन्छ कि कुरो लाग्छ। अनि मैले यो लाएर आएको कम्ता कुरो छ र यहाँ, भरे त्यो कुरो टिपी नसक्नुहुन्छ। मैले त्यो बोतल चाहिँ कहाँ छोडेछ, ए उहाँ पर रहेछ। आमामामा घारी कफी, बिचमा कफी छ है। यो हालिदिन्छु कि। जिन्दगी रमाइलो छ साथीमा। दामी दामी छ। प्ल्याट्ट यो के भएछ, हावाले भाँचेछ। ल असार महिनाको 3 गते मैले सबै बिरुवाहरू हालिसकेर म अब भोलि 4 गते जाँदैछु। कफी त सानो रहेछ हौ यहाँ त। टोटल गरी 123वटा बिरुवा रहेछ। गर्नुलाई मिस्टेक भयो भने एक दुईवटा मिस्टेक भयो होला कि छैन कि। यस्तो छ हेर्नुहोस्, मैले छोडेर जान आँटेको बिरुवा यस्तो छ, भोलिपर्सि कस्तो हुन्छ। बिरुवामा टक्क पारेर रोटेक्स 3 रोटेक्स। ल अब यो भिडियो हेर्ने बुढा चित्त बुझाउने, बुढीले भिडियो पठाएन पठाएन हेरेन हेर्दै हेर्दैन भन्नुहुन्छ। अब भाइले ड्रोनबाट त उही हो, देखिँदा पनि देखिँदैन, यस्तो घाम लागिरहेछ। मैले यति दुःख गरेको छु यो बिरुवाहरू रोप्नलाई। मल मैले र तुप्पाले भएर लगाएको, दाइले बोकिदिनु भएको, नगिन दाइले। कस्तो दुःख भएको पो त, ममा ज्वरै आएको मलाई। बारी यस्तो दामी छ हौ, बार पनि चट्ट बारेर। ल हिँड्छ त कोही अब बिचरामा के अरे तुप्पाले सबै बारिदिनु भएको छ है बुढा। उयो त पुच्छरतिर नि सबै गर्नुभएको छ है, सबै सबै माथिसम्म बारिदिनु भएको छ है, माथिबाट नै बार्दै बार्दै घरदेखि घुरेर सबै बारिदिनु भएको छ। ए हेर्नुहोस् है, ए अब यो 3 वर्षलाई हुन्छ अरे।
त्यसैले अब म तपाईँलाई के भन्न चाहन्छु भने यो युट्युब भिडियो म बनाएर प्राइभेटमा राखिदिन्छु मेरो युट्युबमा। अनि तपाईँलाई पछि भिडियो चाहियो भने यही मैले अब पछि छोडेर आउने बेलामा यत्रो छ बिरुवा, यस्तो छ, यत्रो छ, यस्तो भएको छ। यही हो है मैले छोडेर गएको बिरुवा चाहिँ बुढा। अब मैले रोपेर यति यत्रो बनाएँ, अलिक सानो थियो यो, एउटा उसमा बोटमा एउटा दुईवटा तिनवटा पत्ताहरू थियो, दुईवटा पत्ता तिनवटा पत्ता चारवटा पत्ता थियो कसैकोमा, 1 2 3 4 6 7 8 9वटा छ। अनि यहाँ सानो भन्छ गरेर मैले यत्रो बनाएर हिँडेँ म। अब बिरुवा मैले जगाइदिएको छु, बाँकी अब अर्को साल तपाईँसँगै आएर हेर्छु होला है। ए राम्रो छ, राम्रो छ। अब 100वटा बिरुवा रोप्दाखेरि 100मा 90 85% बाँचे, 75% मरे बाँचे पनि 85% के अरे 25% मऱ्यो भने पनि केही छैन। अब के गर्नु, सबै बचाउने कोसिस गर्ने हो। अब बाँच्यो भने बाँच्यो, बाँचेन भने त के गर्नु बुढा, कहिलेकाहीँ मर्छ बिरुवाहरू, अब त्यसमा उ गर्नु पर्दैन। कुनै कुनै बिरुवा नराम्रो पनि हालिदिएको हुन्छ क्या तिनीहरूले नि, सबैमा सबै त कहाँ राम्रो हालिदिन्छ त। ए यस्तो दामी मुना हानेको छ कि यति माया लाग्दो रहेछ क्या आफूले रोपेपछि क्या, यो कस्तो खतरा लाग्ने, यति माया लाग्ने, दामी लाग्ने, सही हुँदो रहेछ यो। ए यस्तो दामी भएको छ। चेन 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 तिमी सबै बाँचेर यति ठुलो हुनु है, ल यति ठुलो हुनु। कुनै कुनै चाहिँ पहेँलेर मर्ने हो, नभए त अरू त राम्रै छ है, सबै ठिक छ है बुढा। ए यसपालि रिप्लेस हानिदिएको त्यहाँ। ल टोटल गरेर बिरुवाहरू चाहिँ 123वटा छ। अब यसमा कति बाँच्छ, बाँच्न त बाँचिरहेछ। यो चाहिँ मर्ला मर्ला जस्तो भएर खासमा यो अर्को यो अस्ति लिएर आएको गाडीबाट यस्तो भयो खासमा। यो पनि मरिगयो नि यो त, यसको ठाउँमा रिप्लेस गरिदिएको छौँ यो अर्को, यो के भएर बित्यो। अनि यो टुप्पाले रोपिदिनु भएको अस्ति, यो पनि के भएको हो, यो घर तलाको घुरेन यो गरामा चाहिँ हुँदैन क्या, सबै मरेको प्रायः के भएको भएको बा मल धेरै भएको हो कि, मल धेरै भएको हो कि यो के भएर यस्तो भएको त, यो सबै पहेँलो भएको छ क्या, एउटा मात्रै होइन क्या बुढा यो। अनि हो यसको चाहिँ टेन्सन लाग्यो, उहाँ पर कुनारतिरको चाहिँ राम्रो छ, सायद यहाँनिर उतिसहरू थिएन, मल नभएर होला क्या। तल चाहिँ कति धेरै उ थियो कि। सकिसक्यो दाजै, सकिसक्यो मेरो बिहानदेखिको काम बल्ल सकियो। राम राम। दाइ आउनुभएछ, नगेन्द्र दा चाहिँ। आया ओमन सुतिरहनु भएको छ त। मरे। ल यही है, मैले यति नै छोडेर गएको छु तपाईँको बिरुवा, अब अरू म जान्दिनँ। जानु पर्यो दाजु, अब 1 बजे भन्दै हुन्थ्यो हो, 12-1 बजे हो। नानाले त 12-1 बजे भन्नुहुन्छ त।